शरीर बाथ प्रकृतिको छ, बाथले युरिक एसिडले गर्दा हातखुट्टा जोर्नीहरू दुख्ने समस्या भइरहेको छ भने तपाईहरूको लागि एकदमै राम्रो जडीबुटी बताउन गइरहेको छु। सिनेमन यानि कि दालचिनीको पातको बाष्पीकरण गरेर निकालिएको रस हो यो। तपाईको लागि सिनेमन एकदमै धेरै राम्रो हुन्छ, जसलाई चिसोको कारणले गर्दा बाथ भइरहेको हुन्छ, युरिक एसिड भएको हुन्छ, शरीरमा शक्तिहरू कमजोर भएको हुन्छ, यौन क्षमता कमजोर भएको हुन्छ, उहाँहरूको लागि एकदमै धेरै राम्रो। सुगरले ग्रसित हुनुहुन्छ भने तपाईहरूको लागि पनि एकदमै धेरै राम्रो हुन्छ। यो चाहिँ दालचिनीको पातबाट निकालिएको रस हो। यो दालचिनीको पातलाई बाष्पीकरण गरेर थोपा थोपा कलेक्सन गरेर निकालिएको रस हो। बिहान एक बिर्का र बेलुकी एक बिर्का यसको खाँदै गर्दा हजुरको बाथलाई एकदमै धेरै राम्रो काम गर्दो रहेछ है। मेन भनेको बाथलाई राम्रो काम गर्यो, सुगरलाई पनि राम्रो काम गर्छ। तपाईँको शरीरमा कमी कमजोरी थकावट भइरहेको छ, आलस्य आउँछ, स्फूर्ति हुँदैन, डिप्रेसन जस्तो समस्यालाई पनि यदि राम्रो काम गर्छ, किन भन्दा निद्रा राम्रोसँग लगाउँछ। दालचिनी आफैमा पनि राम्रो चिज हो। दालचिनी हाम्रो शरीर, हाम्रो भान्सामा रहेको एकदमै राम्रो जडीबुटी हो। दालचिनी भन्दा पनि पातबाट निकालिएको रस, एक्सट्र्याक्ट रस, यसले तपाईँको शरीरमा दालचिनीले भन्दा धेरै राम्रो काम गर्छ। यदि तपाईँलाई बाथको समस्या छ, सुगरको समस्या छ भने अर्डर गर्न सक्नुहुन्छ। यो भिडियो हेरेर अर्डर गर्नुभयो भने तपाईँलाई विशेष डिस्काउन्टको व्यवस्था गरिएको छ। त्यहाँ मैले नम्बर दिएको छु, अर्डर गर्नुहोला है त।